गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी, हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम्। माता कृष्णो मत्पिता कृष्णचन्द्र, स्वामी कृष्णो मत्सखा राधिकेश, सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल सञ्चार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदाझैँ आज पनि हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन। कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम। समस्त भक्त भागवत, हामी आज कति राम्रो दिनमा क्षणमा यहाँ उपस्थित भइरहेका छौँ कि हुन त हाम्रा यस्ता अवसरहरू आइरहेका छन्, किनभने जगद्गुरु महाराजश्रीको सत्सङ्कल्पबाट नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु, नेपालका भन्नाले नेपालका जगद्गुरु त वास्तवमा विश्वकै जगद्गुरु हो, किनभने उसको ज्ञान विश्वलाई काम लाग्छ, त्यसैले जगद्गुरु भनिएको हो। उसले दिएको ज्ञान केवल नेपाललाई मात्रै होइन, भारतलाई मात्रै होइन, संसारमा जहाँ जहाँ जो जो छन् हरेक मानवका लागि त्यत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले जगद्गुरु। नेपालका हामी किन भन्छौँ भने नेपालबाट त पहिलो हुने जगद्गुरु उहाँ नै हो, त्यसैले हामी उहाँलाई नेपालका प्रथम भन्नुको कारण नै यही नै हो। हजुरलाई यो पनि प्रश्न पारौँ, ओ जगद्गुरु त हुनुहुँदो रहेछ, नेपालको मात्रै हुनुहुँदो रहेछ, यो भ्रम नपरोस्। जगद्गुरुका भावना विचार विश्वभरिका मानव मात्रको कल्याण होइन कि प्राणी मात्रलाई काम लाग्ने कुराहरू छन्। मानव मात्र पनि नभनौँ, प्राणी मात्रको कल्याणका लागि अथवा जड र चेतन दुईटैलाई काम लाग्ने कुरा। महाराजश्रीले देशको माटोको माया गर्नुहुन्छ, पानीको माया गर्नुहुन्छ, धरतीको माया गर्नुहुन्छ, आकाशको माया गर्नुहुन्छ। आहा, उहाँले माया नगर्ने कुनै छैन, त्यसैले त जगद्गुरु। यो धरती धरतीकै माया गर्ने हुँदा धरतीपुत्र, अघि धरतीकै सेवक, नदी नाला हिमाल पहाड यी सारा कुराको माया गर्ने हाम्रा जगद्गुरु नेपालबाट त्यस्तो सौभाग्य पाउने पहिलो व्यक्ति उहाँ नै भएको हुँदाखेरि हामीले नेपालका प्रथम जगद्गुरु भन्छौँ। फेरि प्रथमको अर्थ के हो त भन्दा नेपालबाट हुने प्रथम त यसै पनि भइहाल्यो। हामी यहाँनिर जोड्छौँ ऐतिहासिक र आधिकारिक, किन जोड्छौँ भन्दा राष्ट्रले स्वीकार गरेको आधिकारिकता, आधिकारिक रूपमा राष्ट्रले सरकारले स्वीकार गरेर ओहो यसको त लामो कहानी छ, मैले बताइसकेको छु। त्यसैले ऐतिहासिक आधिकारिक नेपालका प्रथम, नेपालका प्रथम, नेपालबाट यो जगद्गुरु पाउने पहिलो व्यक्ति भएकाले नेपालका अनि जगद्गुरु विश्वका। ल हेर्नु, त्यसैले उहाँको सत्सङ्कल्पले आज हामीले यो अवसर पाएका छौँ र हजुरहरू सबैको प्रयासले यो कार्यक्रम अगाडि बढेको छ। मतलब हजुरले प्रायोजन गरिदिनु भएको छ, अघि होइन। त्यसैले प्रायोजक हजुरहरू सबैलाई पुनः एकपटक हार्दिक आभार र अब हजुरहरू फेरि यस्तै व्यक्ति बढाइदिनुहुन्छ भन्ने आशा गर्दै आजको दिनको बारेमा हामी अगाडि बढौँ। आज हो ज्येष्ठ कृष्ण एकादशी, अघि जसको नाउँ रहेको छ अपरा एकादशी। हेर्नु है, अपरा एकादशी। त यो 83 सालको ज्येष्ठ कृष्ण एकादशीको बारेमा अलिकति, यो एकादशीको बारेमा भन्नुभन्दा अलिकति हामीले एउटा कुरा के बुझ्नु छ भने भक्त सज्जन, अब यो 83 सालको यही जेठ महिनामा अधिक मास पर्दैछ, अर्थात् पुरुषोत्तम महिना पर्दैछ। त्यो जेठ 3 गतेबाट सुरु हुँदैछ, अघि जेठ 3 गतेबाट सुरु हुँदैछ र अब यो सकिन्छ कहिले त भन्दाखेरि अधिक मास समाप्ति। ल हेर्नु, अघि 31 गतेतिर गएर यो चाहिँ सकिएको हुन्छ। त्यसैले गर्दा अब औँसी चाहिँ हाम्रो 1 गते परेको रहेछ सकिने, अपुपदान जुन अपुपदान समाप्ति बार्ने त्यो गर्ने चाहिँ त्यो परेको छ। जे होस् यसपालिको ज्येष्ठ महिनामा अधिक मास परेको छ, पुरुषोत्तम मास परेको छ। घर घरमा अनुष्ठान गर्ने, जप गर्ने, तपस्या गर्ने, पुरुषोत्तम मास महात्म्य सुन्ने, आहा आफूले साधना गर्ने, यो बडो राम्रो हो। किनभने यो महिनामा अरू हाम्रा काम्य कर्महरू केही पनि हुँदैनन्, केवल भगवान राधा सर्वेश्वरको प्राप्तिका लागि यो आइरहन्छ। लगभग 3 वर्षमा आउँछ, यो पटक परेको छ। त्यसैले हाम्रो यसपालिको यो ज्येष्ठ कृष्ण पक्षलाई चाहिँ हामीले शुद्ध ज्येष्ठ कृष्ण पक्ष भनेर उच्चारण गर्नुपर्छ। किनभने अब उता गइसकेपछि फेरि अधिक ज्येष्ठ शुक्ल आउँछ, अनि फेरि अधिक कृष्ण आउँछ, अघि अधिक नै आउँछ। त्यसैले गर्दा यो एकादशी चाहिँ यसपालि शुद्ध ज्येष्ठ कृष्ण पक्ष, तर एकादशी हुनै हुन्, अपरा एकादशी। पहिले पाठ पारायण गरौँ, त्यस पछाडि कथा सुनौला। र हजुरलाई अर्को एउटा जानकारी गराउँ। धेरै भक्तहरूले लौ न यो टेलिभिजनमा मात्रै त कहिले मौका पर्दो रहेछ बस्नलाई, कहिले पर्दो रहेनछ, अब बिहानको समय हुन्छ, कहिले भ्याइन्छ कहिले भ्याइँदैन। यसो फुर्सदका बेलामा अहिले त हामीसँग हरेकका हात हातमा मोबाइल छ, यस्तो मोबाइल छ, यो मोबाइलमा हेर्न पाए हुन्थ्यो, कहाँ हेर्ने होला, कुनमा कहाँ खोज्ने होला भनेर चाहिँ जिज्ञासा राख्नुभएको छ। हजुरहरूको त्यो जिज्ञासा पनि मैले शान्त गरिदिन्छु। हजुरहरूले अब के गर्ने भने आफ्नो मोबाइल हातमा लिने, युट्युबमा जाने, युट्युब छँदैछ अघि, अनि युट्युबमा गएर टिभी टुडे टेलिभिजन भन्ने अप्सन छ, त्यसमा हेर्ने, त्यसलाई चाहिँ अब सर्च गर्ने, खोज्ने भनौँ न, सर्च गर्नु भनेको खोज्नु, टिभी टुडे टेलिभिजन कहाँभित्र, युट्युबभित्र। अनि युट्युबभित्र पसेर टिभी टुडे टेलिभिजनभित्र पसिसकेपछि अनि जगद्गुरु महाराजश्रीका सबै कार्यक्रमहरू, अघि नेपालामाको कार्यक्रम, यो एकादशीको कार्यक्रम, अरू प्रवचनका कार्यक्रम, अरू पनि जे जे छन् त्यहाँ हजुरले आनन्दपूर्वक हेर्न पाउनुहुन्छ है। मैले अहिले नै हजुरहरूलाई निवेदन गरिहालेँ, हजुरले त्यसमा हेर्नुहोला, सबै कुरा त्यहाँ हेर्न पाइन्छ। आउँ सबभन्दा पहिले पाठ पारायण गरौँ। ज्येष्ठ कृष्ण एकादशी जसको नाउँ अपरा रहेको छ, अनि त्यस पछाडि कथामा प्रवेश गरौँला। युधिष्ठिर उवाच ज्येष्ठस्य कृष्णपक्षे तु किन्नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच साधु पृष्ठं त्वया राजन लोकानां हितकामया बहुपुण्यप्रदाहेशा महापातकनाशिनी अपरा नाम राजेन्द्र अपरा अपार फलदायिनी अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते ब्रह्महत्याभिभूतोपि गोत्रः भ्रूणः तथा परापवादवादी च परस्त्रीरसिकोऽपि च पर अपरा सेवनाद् राजन विपाप्मा भवते ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकोटं करोति य कूटवेद पठेद विप्र कूटशास्त्रं करोति च ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषक् कूटसाक्षी समाहेते विज्ञेया नरकौकस अपरा सेवनाद् राजन पापमुक्ता भवन्ति ते क्षत्रिय क्षात्र धर्मं यस्त्यक्त्वा युद्धात् पलायते स याति नरकं घोरं स्वीय धर्म बहिष्कृतः। अपरा सेवनात् राजन पापं त्यक्त्वा दिवं व्रजेत विद्यामधीत्य यः शिष्यो गुरुनिन्दां करोति वै।
महापातकयुक्तोपि निरयं याति दारुणम् अपरा सेवनात्सोपि सद्गतिं प्राप्नुयान्नर। अपरा महिमानं तु शृणु राजन् वदाम्यं पुष्कर तीर्थे स्नात्वा कार्तिक्यां यत्फलं लभेत्। मकरस्थे रवौ माघे प्रयागे यत्फलं नृणां काश्यां यत्प्राप्यते पुण्यं शिवरात्रे रूपोषणात्। गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरैः सिंहस्थिते देवगुरौ गौतमी स्नानतो नरः यत्फलं समवाप्नोति कुम्भे केदारदर्शनात् वरयाश्रमयात्रायास् तत्तीर्थ सेवनादपि यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्वहेमदानेन यज्ञे कृष्णसुवर्णद तत्फलं समवाप्नोति ह्यपराया व्रतान्नर। अर्धप्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा नरो यत्फलमाप्नोति अपराया व्रतेन तद्। पापद्रुमकुठारोऽयं पापेन्धन दवानल पापान्धकार सूर्योय पापसारङ्गकेसरी। अपरैकादशी राजन कर्तव्या पापभीरुभि बुद्बुदा इव तीर्थेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्यां व्रतं विना। अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रम सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नर। लोकानां च हितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणाद् राजन सर्वपापैः प्रमुच्यते। इति श्री ब्रह्माण्ड पुराणे ज्येष्ठ कृष्ण अपरा एकादशी व्रत माहात्म्यं सम्पूर्णं शुभं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे। समादरणीय भक्तवृन्द, हजुर सबैलाई आरामै होला र विशेष गरी आजको यो पावन दिनमा जसले पहिलो पटक धरतीमा पाइला टेक्नु भएको थियो हजुरहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। सुख, सुस्वास्थ्य, समृद्धि, समुन्नति जे जे हुन्छन् ती सबै भइरहन्। मुख्य कुरो यो भित्र हृदयमा घटमा भगवानको वास भइरहोस्। वास त छ, भगवान यहाँ नभए त हामी बोल्नै सक्दैनौँ। त्यो चिन्न सक्ने शक्ति हजुरलाई प्राप्त होस्। यहाँभित्र भगवान हुनुहुन्छ, जगदीश्वरको राज यहीँ छ। किनभने भगवान यहाँ नभइकन त केही कुरै हुँदैन। घट घट निवासी भनेर हामी जुन भन्छौँ नि, त्यसैले त्यो भित्र भएको भगवानलाई चिन्न सक्ने शक्ति, तागत, सामर्थ्य, त्यो सबै कुरा हजुरहरूलाई प्राप्त होस्। र जसका परिवारका सदस्यहरूले आजै यो धरतीलाई अन्तिम पटक टेकेर बिदा हुनुभएको थियो, उहाँहरूको पनि गतिमुक्तिको कामना गर्दछु। र हामी जो बाँचेका छौँ नि, अब बाँचेका लागि एकादशी। ल हेर्नुहोस्, अब हामीले एकादशी व्रत किन बस्ने, कसरी बस्ने भन्ने कुरामा यो धेरै कुराहरू छन्। जे होस्, एकादशीको महत्त्व ठुलो छ, तर म हजुरलाई यहीँ जानकारी गराउँछु। एउटा कुरा के जानकारी गराउँछु भने हाम्रो समाजमा हैन धेरै ठाउँमा एउटा के हुन्छ भने एकादशी अघिल्लो दिन लिने कि पछिल्लो दिन लिने भन्ने कुरामा त्यो पर्छ। ठिकै छ, हामीले कसैले अघिल्लो दिन लिउँला, कसैले पछिल्लो दिन लिउँला, आफ्ना आफ्ना प्रमाण बलिया छन्। तर यति हो, दशमीले छोएको एकादशी पनि लिन त हुन्छ, नहुने होइन। द्वादशीले छोएको एकादशी लिँदा र दशमीले छोएको एकादशी लिँदाखेरि के हुन्छ भन्ने कुराको जानकारी अलिकति हजुरहरूलाई गराउँ। दशमीले छोएको एकादशी लिँदा भुक्ति मिल्छ, द्वादशीले छोएको एकादशीको व्रत बस्यो भने भुक्ति र मुक्ति दुइटै मिल्छ। भुक्ति पनि मिल्यो, मुक्ति पनि मिल्यो। अब हामी त मुक्तिको चाहना गर्ने मान्छे, मुक्त हुनु त हरेक कुराबाट मुक्त, मुक्ति भनेकै यो छुटकारा। केबाट छुटकारा त भन्दा कर्मबन्धनबाट छुटकारा, नचाहिने कुराबाट छुटकारा, पापबाट छुटकारा, कुकर्मबाट छुटकारा, कुविचारबाट छुटकारा, कुमार्गबाट छुटकारा, कुसङ्गतबाट छुटकारा हुनु नै मुक्ति हुनु। हामीले यो पनि त चाहनुपर्छ, किनभने हाम्रो उद्देश्य भगवत प्राप्तिको कुरा हो। त यो एकादशीले हामीलाई यही कुरा गराउँछ। यो एकादशीको व्रत राम्ररी हामीले बस्यौँ भने हामीले भुक्ति र मुक्ति दुइटै पाउँछौँ। र मैले अघि नै भनिहालेँ, अब यो पटक त पुरुषोत्तम महिना पनि परेको छ। घर घरमा पुरुषोत्तम महात्म्य वाचन गर्नुहोला है, वाचन गर्नुहोला, जप गर्नुहोला। हजुरहरूलाई अग्रिम शुभकामना छ, किन आइगयो अब त। तर त्यो गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने कुरा के हो त भन्दा आचरण सुधार्नुपर्छ। गरिस भन्दा गरे होइन। त आजको एकादशीले हामीलाई एउटा के सिकाइदिएको छ भने, हेर, हे मनुष्य हो, यो चाहिँ युधिष्ठिरले भगवान श्री कृष्णसँग सोध्नु भएको छ। के भनेर सोध्नुहुन्छ भने ज्येष्ठस्य कृष्ण पक्षे तु किन्नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, हे भगवान, हे कृष्ण, कृष्ण पक्ष की ज्येष्ठ महिना की कृष्ण पक्ष की एकादशीको नाम के होला, यिनको महत्व के होला, त्यो सुन्न चाहन्छु भनेपछि अब सोध्न चाहनेलाई भगवान श्री कृष्णले त बताउनै पर्यो। उहाँले बताउनुहुन्छ, हे बाबु, अब तपाईँ असाध्यै लोकानाम हितकाम्यया अरे के संसारकै हितका लागि, कल्याणका लागि त्यो कामना गरेर हजुरले सोध्नु भएको छ, म अवश्य बताउँछु। यी कस्ती छन् भन्दा बहुपुण्य प्रदाहेसा महापातक नाशिनी। यिनले बहुपुण्य, अल्प पुण्य होइन, बहुपुण्य, धेरै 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 पुण्य दिनुहुन्छ र अपार फलदायिनी। नाउँ अपरा, फल दिने अपार, कति हो कति पार पाइ नसक्नु। यो संसार अपार छ भन्छ नि, बुझि नसक्नु, थाहा पाइ नसक्नु, त्यस्तै छ नि। अनि यसले वास्तवमा किन यो अपार भयो, किन अपरा भयो त भन्दा अब हामी मानिसहरू विभिन्न कारणले फस्छौँ, नराम्रा काममा फस्छौँ, आफ्नै मात्रै कारणले हुँदैन। कलियुगमा हामी नराम्रा काममा फस्ने कारण धेरै हुन्छन्। एउटा पारिवारिक परिवेश, अर्को सामाजिक परिवेश, अर्को सामूहिक परिवेश, अर्को राष्ट्रिय परिवेश, यस्ता यस्ता धेरै छन्। त्यसले गर्दा मान्छेले नचाहेर पनि कहिलेकाहीँ नराम्रो काम गर्न पुग्छ। यदि त्यस्तो व्यक्तिले जान्दछ नि, एक दिन त महसुस गर्छ नि, फिल गर्छ नि, oh this is right and this is wrong, यो ठिक यो बेठिक भन्ने कुरा जब महसुस गर्छ नि, गरिसकेपछि अब म के गरौँ कसो गरौँ भनेर यसबाट छुटकारा पाउन के गरौँ कसो गरौँ भन्ने जब अवस्थामा ऊ पुग्छ, जब उसको चाहिँ एउटा के हुन्छ भन्दाखेरि पश्चाताप हुन थाल्छ उसलाई। जब पश्चाताप हुन्छ, धिक्कार छ मैले यो किन गरेँ भनेर जब पश्चाताप हुन्छ, त्यस पछाडि ऊ प्रायश्चित्त गर्नतिर लाग्छ। हो, प्रायश्चित्त गर्नका लागि यी अपरा एकादशी एकदम उपयुक्त छन्। किनभने यिनले पश्चातापयुक्त भएर प्रायश्चित्त गर्न खोज्छ भने यिनले कस्ता कस्ता पापबाट जोगाउँछिन् त भन्दा ब्रह्महत्या गरेको रहेछ भने पनि, गोत्रको अकल्याण चाहेको रहेछ भने, गर्भलाई पनि कसैले, अब हो नि त अहिले सामान्य भइसक्यो हेर्नु, भ्रूण हत्या त महाअपराध हो, जघन्य अपराध हो। अब अहिले त ठाउँ ठाउँमा टोलै पछि घरै पछि के भन्छ, सुरक्षित गर्भपतन सेवा आइसक्यो। यही हो कलियुग भनेको। गर्भपतन साह्रै नराम्रो। अब त्यस्तो पनि गरेको रहेछ भने भरिसके गर्नु नपर्ने एउटा एउटा भाग्य लिएर आएका हुन्छन्। बाबुआमा भनाउँदाहरूले तिनलाई चाहिँ अब गर्भमै तुहाइदिने, अथवा अब यो भन्न त नहुने हो होइन। अब हाम्रो त के थियो भने सन्तान जन्माउने कार्य त विवाह पछाडि मात्रै औपचारिक रूपमा विवाह भएपछि औपचारिक रूपमा श्रीमान श्रीमती भइसकेपछि मात्रै सन्तान जन्माउने हुन्थ्यो। अब अहिलेको यो जमानामा कलियुगमा त्यो पनि एकादेशको कथा जस्तो होला कि भन्ने पो भइसक्यो। अनैतिक गर्भपतन, अनैतिक गर्भपतन जो विवाहभन्दा अगाडि नै कसैको शारीरिक सम्पर्कले भएको गर्भलाई पनि पतन गराउनु पर्यो। कामान्धो नैव पश्यति, यस्ता यस्ता कुराहरू पनि हुन्छन्। तर तिनबाट पनि जोगिनका लागि मैले अघि नै भने पश्चातापपूर्वक प्रायश्चित्त गर्न खोज्छ भने त्यसबाट पनि जोगाउनुहुन्छ। अनि अर्काको नराम्रो चिताउने, अर्कालाई मतलब महिला होस् या पुरुषलाई होस् नराम्रो भनेको कामुक दृष्टिकोणले हेर्नु क्या होइन। नराम्रो दृष्टिकोण भनेको के हो भने नारी र पुरुषमा नराम्रो दृष्टिकोण भनेको उसलाई एउटा कामुकताको भावनाले हेर्नु पनि नराम्रो हो। हगि कामुकताको भावनाले पनि हेर्नु, कसैले हेरेको रहेछ भने त्यसबाट पनि बचाउन सक्छ। कसैले बाध्यता भएर झुटो साक्षी बसिदिएको थियो भने पनि हगि अब मानापाथी तौलदा ढक तराजु समाउँदाखेरि पनि अब त्यस्तो किसिमले गरेको थियो भने, अब ज्योतिषी छ भए नभएका कुराहरू गरिदिन्छ त्यस्तो गरेको थियो भने पनि होइन, अब डाक्टर हो नचाहिने औषधि लेखिदिएको छ भने पनि, ल हेर्नु, यो सबै दोष हो। किन? नराम्रो काम जति सबै पाप हो, नराम्रो काम जति नै पाप हो, त्यसैले हामीले पाप नै त्यही भन्छौँ। अनि अपरा श्रीमनादन पाप मुक्ता भवन्ति भवन्ति दे, कसैले त्यस्तो गरेका थिए र अब म यो गर्दिनँ प्रभु, अब म कहाँ जाउँ, के गरौँ, कसरी यसबाट छुटकारा पाऊँ भन्ने चाहना राख्छ भने उसले अपरा एकादशीको व्रत बरोस्, यी सारा बसोस्, यी सारा पापहरूबाट उसको छुटकारा हुन्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई भन्दै हुनुहुन्छ। यदि गरिएन भने, कहाँ जान्छ त? नरकमा जान्छ। के गर्छ त त्यहाँ? दुःख पाएर बस्छ, रोएर बस्छ, पीडै पीडामा छटपटिन्छ। किनभने as you sow so you reap, जे रोप्छौ त्यही फल पाउँछौ। राम्रो काम गरेका थियौ तिमीले, राम्रै फल, आहा भगवानको दिव्य धाममा जान पाउँछौ। त्यहाँ चम्मर हम्कनेले हम्केका होलान्, खाना तयार पार्नेले खाना तयार पारेका होलान्, अरू सेवा गर्ने शुश्रूषा गर्नेहरू आएर तयारी भएर बसेका होलान्, कहाँ के हुन्छ दुःख भनेर सोध्नेहरू त्यत्तिकै आएर भगवान्ले सब व्यवस्था मिलाइदिनुहुन्छ भक्तहरूका लागि। पापीहरूका लागि जाऊ बाबु तिमी नरकमा। नरक भनेकै दुःख, कष्ट, यातना, पीडा, अभाव, छटपटी, यही हो नरक। अत्रैव नरक स्वर्ग यही धरतीमै छ। त्यसैले असल काम गर्यो भने हामी सुख पाउँछौँ, भगवानको सेवामा जान पाउँछौँ, स्वर्गमा बस्न पाउँछौँ भनौँ न सजिलो भाषामा। अनि यदि गरेन भने सयाति नरकम घोरम स्वीय धर्म बहिष्कृत। ओ यदि कसैले गरेन भने त वास्तवमा त्यसले त सारा दुःख पाइरहेको हुन्छ। अनि यति भन्दै भन्दै गन नजानिकन गरिएका जुन खराब कर्महरू, हेर्नु है, नजानिकन गरिएका खराब कर्महरूबाट छुटकारा पाउनु छ भने यसको व्रत बस्नु पर्दछ। भनेको ज्येष्ठ कृष्ण अपरा एकादशीको व्रत बस्नु पर्दछ। अब पुण्य कर्महरू के के हुन् त? त्यसो भए राम्रा राम्रा कामहरू के, यी त पाप कर्म भए अघि भनिएका पुण्य कर्महरू के के हुन् त भन्दा हेर्नु, पुष्कर तीर्थये स्नात्वा कार्तिक्यां यत्फलं भवेत् मकरस्थे नवो माघे प्रयागे यत्फलं नृणां काश्यां यत् प्राप्यते पुण्यं शिवरात्रे रूपोषणात् गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरै। अब राम्रा राम्रा कामहरू पनि छन्, ती पनि हामी गर्न कहाँ भ्याउँछौँ होला र? जस्तै पुष्करमा जानु, त्यहाँ तीन त्रिकाल सन्ध्या गर्नु, पूजाआजा गर्नु, कार्तिकमा कार्तिक महिनाभरि पूजाआजा गर्नु भगवानको, त्यसै गरी माघ महिनामा भगवानको पूजा गर्नु, काशी हाम्रो चाहिँ छ नि देवघाट, अनि त्यसपछि मुक्तिनाथ, त्रिवेणी, हेर्नु हाम्रामा कति छन्, सप्तकौशिकीको स्नान, कोकाहा कौशिकीको स्नान, ओहो, अनि त्यहाँबाट द्वादश ज्योतिर्लिङ्गको दर्शन, पशुपतिनाथको दर्शन, हलेसीको दर्शन, मुक्तिनाथको दर्शन, गोसाई कुण्डको दर्शन, दामोदर कुण्डको दर्शन, दुध कुण्डको दर्शन। यो नेपाल त तीर्थै तीर्थ। त्यसैले महाराज सधैँ भन्ने गरिबक्सिन्छ जगद्गुरु महाराज श्री, तीर्थमयी नेपाल जननीको जय भनेर सधैँभरि महाराजले नेपाल आमाको जय जयकार गर्नुहुन्छ। नबुझेर हो, यो नेपालको त पाइलै पछि तीर्थ छ। हिमालयहरू त्यस्तै हेर्नु, सगरमाथा त्यस्तै छ, अन्नपूर्णा त्यस्तै छ, गौरी शङ्कर त्यस्तै छ, धवलागिरी त्यस्तै छ। आम्मामा, कुन चाहिँको महत्त्व कम छ होला र? त्यस्ता ठाउँमा हामी जन्मन पाएका छौँ। शास्त्रले त के भन्छ भने स्वर्ग नै यही हो भनेर भन्छ शास्त्रले त। त्यसैले यस्तो ठाउँमा हामी बसेका छौँ त यी हामी यहाँ बसे पनि हामी यी ठाउँमा जान नपाएका हुन सक्छौँ कतिले, किनभने कलियुग हो, खानु पर्यो, कमाउनु पर्यो, बडा जटिल छ अहिलेको समय। सुखी देख्दा सुखी जस्तो छ तर महादुखी छ। देख्दा हुन त यी हाम्रा घर घरमा मोबाइलहरू छन्, विश्व यहीँ अटाएको छ, हामी यहीँ बसेर विदेशमा भएका व्यक्तिहरूसँग हाँसी हाँसीकन नजिकै बसे जस्तो गरेर गफ गर्न पाउँछौँ, कुरा गर्न पाउँछौँ, अरूले गरेका कुराहरू हेर्न पाउँछौँ, देख्दा बडा सुख जस्तो लाग्छ, तर मान्छे भित्र बडा दुखी छ। किनभने भौतिकतामा असाध्यै अगाडि बढ्यो यो संसार, अध्यात्ममा असाध्यै पछि, ठ्याक्कै उल्टो। तर भौतिक र आध्यात्मिक नमिलिकन सुख हुँदैन, वास्तविक सुख त्यहाँ छ। त्यसैले अहिलेको अध्यात्म जुन अहिले ओझेलमा परेको छ त्यसलाई जगाउने काम पनि यसले गरेको छ। पुष्करमा जाने, मकरको, काशीको, अनि त्यसपछि शिवरात्रिको उपासना भनेको हुन्छ नि हाम्रा। अब नवरात्र यो वर्ष लागिसक्यो, अब हाम्रा हेर्नु बिस्तार साउनदेखि चाडबाड आउने भनेर त हाम्रो उखानै छ। साउनै सङ्क्रान्ति भयो, साउन महिनाभरि भयो, त्यसपछि तिजको भयो, कृष्णाष्टमी भयो, तिज भयो, ओहो सोह्र श्राद्ध भयो, दसैँ भयो, तिहार भयो, छठ भयो, अनि गर्दा गर्दै यस्ता हाम्रा चाडै चाड सबै मान्छेलाई गर्ने मान्छेका लागि कहिल्यै कम छैन। त्यस्ता त्यस्ताहरूमा चाहिँ पुण्य गर्नु, गयामा जानु, तीर्थ स्नानहरूमा जानु, दोभानतिर जानु, पिण्डहरू दिनु, पितृहरूलाई सम्झनु, पिण्ड दिनु, अनि गौतमीमा स्नान गर्नु, भदौमा पनि त्यस्तै छ। यस्तै बद्रिकाश्रम जस्तामा जानु, अनि गाई दान गर्नु, घोडा दान गर्नु, हात्ती दान गर्नु, सुन दान गर्नु, पृथ्वी दान गर्नु, ब्याउँदा ब्याउँदैको दोमुखा गाई भन्छौँ हामी, ब्याउँदा ब्याउँदैको गाईलाई दान गर्नु।
आमामामा, यी यति महत्त्वपूर्ण दानहरू हुन्, ती सबै पनि गर्न हामीले नसकौँला। त त्यस्तो गर्न नसक्नेले हे भगवान त्यो पुण्य मलाई चाहिन्छ, मलाई पनि भइदिए हुन्थ्यो भन्ने गर्यो भने यही अपरा एकादशीको व्रत बस्यो भने त्यो पनि हामीले पाउन सक्दछौँ भनेर सारा पापहरू नाश गर्ने, पुण्य पुण्य प्रदान गर्ने यो एकादशी साह्रै महत्त्वपूर्ण एकादशी छ भनेर बताइएको यो एकादशीको कथा के गर्ने भक्त सज्जन, फेरि भन्दा भन्दै समयले त डाँडो काटिहाल्छ, प्राविधिक मित्रहरूले हामीलाई जानकारी गराइहाल्नुहुन्छ। आजको समयले पनि लगभग डाँडो काट्ने अवस्था लिइसकेको छ। तसर्थ भन्नु त धेरै बाँकी छ, परन्तु हामी सबैको मन भगवानमा लागोस्, अध्यात्म मार्गमा हामी अगाडि बढ्न सकौँ, भौतिक मार्गलाई पनि हामी सँगै लैजाउँ, छोडेर जान पाइँदैन। यो अहिले भौतिकताको पराकाष्ठा भएर न अहिले म यहाँबाट भन्दैछु, हजुरले विश्वमा हेरिराख्नु भएको छ, कसरी छोड्न सकिन्छ? भौतिक र आध्यात्मिक दुईटा आँखा हुन्, नङ र मासु जस्ता छन्, यिनलाई छुट्याउनु हुँदैन, यिनलाई कायम राखेर। तर अन्तिममा एउटा कुरा के छ भने देह र आत्मा भने चाहिँ आत्मा बडो महत्त्वपूर्ण कुरा छ। त्यसैले त्यस्तै यो अध्यात्म हो भन्ने ठानेर हामी सबै अध्यात्ममा लागौँ, भगवानलाई स्मरण गर्दै भगवान श्री कृष्णका चरणको रज हाम्रो शिरमा परोस् भन्दै र सबैको उन्नतिको प्रगतिको कामना गर्दै म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। फेरि त यस्तै यस्ता मिठा प्रसङ्ग लिएर अवश्य आउने नै छु। हजुरहरू सबैको जय होस्, कल्याण होस्, आनन्द होस्, मङ्गल होस्, सबैका घर घरमा सुख शान्ति समृद्धि छाइरहोस्। हरि ओम तत्सत, जय जय श्री राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।